नमस्ते सबैजनालाई, म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ। म हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा, हजुरआमाहरूलाई यो बालबालिकाको स्वास्थ्य सम्बन्धी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुरहरू अन्तिमसम्म पनि यो कार्यक्रममा जोडिराख्नुहोला र हजुरहरूलाई यदि आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही परामर्श लिनु छ भने हजुरहरूले कमेन्ट गरिदिनु होला। मैले हिजो युट्युबमा एउटा भिडियो राखिदिएको थिएँ, सायद धेरैजना अभिभावकज्यूहरूले हेर्नुभयो होला। यदि हजुरहरूले हेर्नुभएको छैन भने बालबालिकाहरूलाई पोल्दा जल्दा कसरी घरेलु उपचार गर्ने, कस्तो अवस्थामा अस्पताल ल्याउने, त्यसको बारेमा मैले केही महत्त्वपूर्ण कुराहरू राखिदिएको छु। हजुरहरूले त्यो भिडियो युट्युबमा गएर सर्च गरेर हेर्न सक्नुहुनेछ र त्यो भिडियोमा मैले विशेष गरेर बालबालिकाहरूलाई घरेलु दुर्घटना पोल्दा जल्दा कसरी स्याहार गर्न सकिन्छ, बच्चाहरूलाई कस्तो अवस्थामा अस्पताल ल्याउनुपर्छ, खानेकुराहरू पोलेको जलेको बेला हाम्रो गाउँघरतिर धेरै कुराहरू बार्ने एउटा अन्धविश्वास हुन्छ। प्याज नखाने, लसुन नखाने, टमाटर नखाने, माछा मासु नखाने भन्ने एउटा अन्धविश्वास हुन्छ। त्यस्तो होइन, बालबालिकाहरूलाई त पोलेको बेला त्यस्तो अवस्थामा झन् प्रोटिनयुक्त खानेकुराहरू चाहिन्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरूले हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले गएर त्यो भिडियो हेर्नुहोला। आज म यो बर्नको बारेमा फेरि पनि हजुरहरूसँग केही जिज्ञासा, आफ्नो मनको धारणा राख्दैछु। यो घरेलु दुर्घटनामा सबैभन्दा कमन दुर्घटना भनेको बालबालिकाहरूलाई पोल्ने जल्ने हो। घरमा कतै चिया राखेको छ, तातो दुध राखेको छ, अथवा कहिलेकाहीँ केही खानेकुराहरू पकाइरहेको छ भने त्यस्तो अवस्थामा बालबालिकाहरू त्यो कुरातिर हेरेर उनीहरूको उत्सुकता बढ्न सक्छ र उनीहरू उत्सुक भएर कहिलेकाहीँ आफ्नो हात त्यहीँ चोप्ने अथवा त्यहीँ डुब्ने, विभिन्न कारणले गर्दा दुर्घटना हुन सक्छ। त्यही भएर बालबालिकाहरूलाई सकभर हजुरहरूले एक्लै नछोड्नुहोला, उनीहरूलाई ठुलो अभिभावकज्यूहरूको निगरानीमा मात्रै छोड्ने गर्नुहोला। र यो जल्ने विभिन्न कारणले गर्दा बालबालिकाहरूलाई जल्न सक्छन्। उनीहरूलाई तातो पानीले पोल्दा स्काल्प बर्न हुन सक्छ, जस्तै तातो पानी अथवा तातो दाल, तातो भात जस्ता चिजहरूले जल्न सक्छ। त्यस्तै गरेर बच्चाहरूलाई रसायन केमिकलहरूले गर्दा केमिकल बर्न हुने डर हुन्छ। त्यस्तै गरेर विद्युतीय बर्न, विद्युतीय जलाइ पनि हुन सक्छ। कहिलेकाहीँ बालबालिकाहरूले नाङ्गो तार छोइदिँदा अथवा कहिलेकाहीँ बच्चाहरूले त्यो सकेटमा औँलाहरू घुसाउँदा पनि त्यस्तो दुर्घटनाहरू हुन सक्छ। त्यस्तै कहिलेकाहीँ इनहेलेसन बर्न, बच्चाहरूले त्यो आगलागी हुँदा त्यसबाट आएको धुवाहरू बच्चाहरूले निल्दा त्यस्तै निसासिने, ख्वाक ख्वाक गर्ने, कहिलेकाहीँ अक्सिजन चाहिने जस्ता समस्याहरू हुन सक्छ। त्यही भएर यस्ता घरेलु दुर्घटनाबाट हामीले आफ्नो बालबालिकाहरूलाई बचाउनु पर्ने हुन्छ। र कस्तो यो जलन कति किसिमको हुन्छ? बेसिकल्ली यो तीन किसिमको जलन हुन्छ। पहिलो, यदि जानेर पोलेको छ, त्यहाँ रातो रेडनेस मात्रै छ भने त्यसलाई हामी फर्स्ट डिग्री बर्न भनेर भन्छौँ। दोस्रो भनेको 2 नम्बर सेकेन्ड डिग्री बर्न, जहाँ पोलेको छ त्यो ठाउँमा फोकाहरू, पानीको फोकाहरू जस्तो फोकाहरू निक्लिया छ भने त्यसलाई सेकेन्ड डिग्री बर्न। त्यस्तै गरेर थर्ड डिग्री बर्न भनेको यदि मासु पनि जलेको छ अथवा हड्डीसम्म देखिएको छ, भित्रसम्म जलेको छ, त्यो जलेको ठाउँमा सेतो अथवा कालो भइसकेको छ भने त्यसलाई हामी थर्ड डिग्री बर्न भन्छौँ। थर्ड डिग्री बर्नमा सानो नर्भहरू, सानो नसाहरू पनि जलेको हुनसक्छ, त्यसमा धेरै पेन हुँदैन। तर फर्स्ट डिग्री र सेकेन्ड डिग्री बर्नमा बालबालिकाहरूलाई एकदम दुखाइ हुन्छ। उनीहरूलाई यति दुखाइ हुन्छ कि त्यसको वर्णन गर्नै सकिँदैन। वास्तवमा जलनको दुखाइ कस्तो हुन्छ भन्ने कुरा हामी चिकित्सकहरूले भोग्नुपर्ने हुन्छ, फेस गर्नुपर्ने हुन्छ। बालबालिकाहरूलाई जब त्यो एकदम छटपटाहट हुन्छ, हामीलाई पनि एकदम त्यो सहन नसक्ने अवस्था हुन्छ। र त्यही भएर यस्तो घरेलु दुर्घटनाबाट हजुरहरूले पनि आफ्नो बालबालिकाहरूलाई बचाउनु होला। र जल्न बित्तिकै के गर्ने त, कति बेला अस्पताल जाने त, त्यसको बारेमा पनि अभिभावकज्यूहरूले जानिराख्नु होला। नर्मली बच्चाहरूलाई जानेर पोलेको छ, त्यहाँनिर जल्या छ, रातो मात्रै छ भने त्यस्तो अवस्थामा अस्पताल जानु पर्दैन। त्यस्तो अवस्थामा हजुरहरूले धाराको पानी, ट्याप वाटर 10-15 मिनट जति त्यहाँ राखिदिनु होला त्यो ठाउँमा, जानेर पोलेको छ त्यो ठाउँमा।
र यदि बालबालिकाहरूलाई 5% भन्दा बढी जलेको छ, अनुहारमा जलेको छ, दिसा पिसाब गर्ने ठाउँमा पोलेको छ, त्यस्तै गरेर सेकेन्ड डिग्री बर्न र थर्ड डिग्री बर्न भएको छ भने त्यस्तो अवस्थामा तुरुन्तै अस्पताल लानुपर्छ। उनीहरूलाई यसरी जल्दा एउटा त दुखाइ हुने नै भयो, अर्को कुरा जलवियोजन हुने डर हुन्छ, उनीहरूलाई डिहाइड्रेसन हुने, मृगौलाले काम नगर्न सक्ने अवस्था आउन सक्छ। छाला भनेको हाम्रो शरीरको ज्याकेट जस्तै हो, यसले हाम्रो शरीरलाई विभिन्न सङ्क्रमणबाट, इन्फेक्सनबाट बचाउने गर्छ। जब छाला नै जल्छ भने त्यस्तो अवस्थामा बालबालिकाहरूलाई झन् सङ्क्रमण एकदम बढ्ने सम्भावना हुन्छ। र त्यस्तो अवस्थामा अनुहारमा जलेको छ, बच्चाको दिसा पिसाब गर्ने ठाउँमा जलेको छ, 5% भन्दा बढी जलेको छ, त्यस्तै गरेर सेकेन्ड डिग्री थर्ड डिग्री burn भएको छ भने त्यस्तो अवस्थामा हजुरहरूले बच्चालाई अस्पतालमा लिएर आउनुपर्ने हुन्छ। र बच्चालाई घरबाट अस्पतालसम्म ल्याउँदा पातलो कटनको कपडाले त्यो जलेको ठाउँ मोडेर लिएर आउनुपर्ने हुन्छ। र बच्चाहरूलाई बाटोमा आउँदा यदि हजुर सिटामोल छ अथवा दुखाइ कम गर्ने केही औषधि छ भने त्यो पनि दिन सक्नुहुनेछ। र इमर्जेन्सीमा ल्याएर त्यसरी जलेको बच्चाहरूको उपचार गर्नुपर्ने हुन्छ। र त्यो जलनबाट त्यो छालाहरू लस हुँदा त्यहाँबाट सङ्क्रमण हुने डर हुन्छ। डेली त्यो मरेको टिस्यु छ त्यसमा भने त्यसलाई हटाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ स्किन ग्राफ्ट गर्नुपर्ने अवस्था पनि आउन सक्छ, अर्को ठाउँको मासु काटेर त्यो जलेको ठाउँलाई ढाक्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यही भएर सबैजना अभिभावकज्यूहरू यसमा सजग हुनुहोला र बालबालिकाहरूलाई यसरी जल्दा खानपिनमा के खुवाउने के बार्ने भनेर पनि धेरै अभिभावकज्यूहरूले मलाई जिज्ञासा राख्नु भएको थियो। उनीहरूलाई हजुरहरूले प्रोटिनयुक्त खानेकुराहरू, दैनिक अन्डा दिनुहोला, माछा मासु केला जस्ता फलफुलहरू पनि हजुरहरूले दैनिक रूपमा बालबालिकाहरूलाई खुवाउनुहोला। त्यस्तो बार्नुपर्ने बालबालिकाहरूलाई त्यस्तो बार्नुपर्ने, पोलेको बेला बार्नुपर्ने केही पनि हुँदैन। र ज्यूहरूले संसारभरिबाट नै यो कार्यक्रम हेर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र अब म हजुरहरूले यो भिडियो, यो जलनको बारेमा मैले भिडियो राखिदिएको थिएँ, हजुरहरूले हेर्नुभयो त? यो भिडियो हेर्नु भएको छ? कतिजना अभिभावकज्यूहरूले हेर्नुभयो त्यो युट्युबमा गएर हेर्नुहोला, त्यसमा हजुरको मनमा लागेको केही जिज्ञासा छ भने त्यो पनि त्यसमा लेखिदिनु होला। र त्यो भिडियोलाई जति सक्यो हजुरहरूले सेयर गरिदिनु भयो भने दूरदराजमा हुने यस्तो दुर्घटनाहरूबाट धेरैजना अभिभावकज्यूहरूले आफ्नो बालबालिकाहरूलाई सावधानी अपनाउन सक्नुहुनेछ। र यो कार्यक्रममा धेरैजना अभिभावकज्यूहरू जोडिनु भएको छ, म उहाँहरूको प्रश्नको एक एक गरेर उत्तर दिन खोज्दैछु। सबैजनाले अन्तिमसम्म यो कार्यक्रममा जोडिरहनुला। गोमाजीले डाक्टर मिल्क फिडिङ ले के हुन्छ नि भनेर लेख्नु, मिक्स फिडिङ, गोमाजीले कस्तो मिक्स फिडिङ भन्नाले मैले बुझेन हजुरले। गोमाजीले डाक्टर नमस्ते लेख्नु, नमस्ते। कल्पनाजीलाई नमस्ते, लक्ष्मीजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई मैले नमस्ते गरेँ एक साथ है त हजुर। श्रीषा खड्काजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो 8 महिनाको बहिन आँखा मुनि हल्का सेतो सेतो जस्तो देखिन्छ भनेर लेख्नु भएको रहेछ। एकपल्ट बच्चालाई चेक गर्नुपर्छ हजुर, के कारणले त्यस्तो सेतो सेतो देखिया छ। अधिकारी निशाजीले मेरो 1.5 महिनाको नानीलाई हल्का जन्डिस देखिएको छ 13.4, एकपल्ट थाइरोइडको जाँच पनि गराउनु होला। र बच्चाको दिशा प्यालै छ, सेतो छैन भने डराउनु पर्दैन, एकपल्ट डाक्टर साहबलाई देखाउनु होला। 1.5 महिनामा 13.4 अलिक बढी नै भयो, एकपल्ट थाइरोइडको जाँच पनि गराउनु होला। सबैजना अभिभावकज्यूहरूलाई म यहाँ स्वागत गर्न चाहेँ र हजुरहरूले यो कार्यक्रमलाई जति सक्यो सेयर गरिदिनु होला, यो मेरो अनुरोध छ। यो स्वास्थ्य सम्बन्धी कार्यक्रम जति धेरै आमा बुवाहरूले हेर्न सक्यो त्यति नै उहाँहरूलाई आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी जानकारी मिल्नेछ। रुमाजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, मेरो बेबीको वेट नै बढ्दैन भनेर लेख्नु भएको रहेछ। एकपल्ट बच्चाको डक्टरलाई देखाउनु होला हजुर। कविजीले लेख्नु भएको छ, मेरो छोरी साँझ परेपछि एकदम रुन्छिन्, खानामा डाँडो परेर बस्दा निदाउँछिन्, तर सुताउँदा छटपटिन्छिन्, भमिट आउँछ अनि आत्तिएर रुन्छिन्, निदाउन खोज्छिन् तर निदाउँदैन भनेर लेख्नु। एकपल्ट डक्टरलाई देखाउनु होला हजुर, डाक्टर साहबलाई देखाउनु होला। डाक्टर नमस्ते, मेरो बाबु 1 महिनाको भयो, दुध सर्केको सर्के गर्छ भनेर लेख्नु भएको छ। नर्मल बच्चाहरूले दुध सर्काउन सक्छ, स्तनपान गरेपछि यसो राखेर तलदेखि माथि डकार्ने गर्नु होला। स्तनपान खुवाउँदा त्यसरी बच्चाले सर्काउँछ भने केही बेरको लागि स्तनपान रोक्नु होला। जानकीजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई म मदनजीलाई पनि नमस्ते, सबैजनालाई मैले नमस्ते गरेँ। सन्ध्याजीले डाक्टर रिप्लाई आउँदैन लेख्नु भएको छ, मैले दिइसकेँ होला हजुरको रिप्लाई होइन। डाक्टर नमस्ते, मेरो बाबुको टाउकोमा धेरै गरम एक एक टाइम धेरै हुन्छ भनेर लेख्नु भएको छ। टाउको गर्मी हुन्छ नि, चिन्ता गर्नु पर्दैन। सुशान्तजीले कति आशले एसएमएस गरेको हुन्छ, डाक्टर रिप्लाई नै दिनु हुँदैन, खै त सुशान्त प्रश्न खै त हजुर, मैले देखेन त। मैले हजुरहरूले देखिरहनु भएको छ, मैले आफूले भ्याए जति हजुरहरूको उत्तर दिन कोसिस गरिरहेको हुन्छु, तर सयौँ प्रश्नहरू हुन्छ, मैले सबैको भ्याउन सक्नु पनि सम्भव हुँदैन। मैले आँखा अगाडि आएको सबैको दिन खोजिरहेको छु। सुशान्तजी, हजुरले फेरि पनि लेखिदिनु होला हजुर है त। रक्षाजी, डाक्टर म गुल्मीदेखि, मेरो बाबु 4 महिनाको दिशा 8-9 दिनमा गर्छ, त्यो पनि नर्मल हो। बच्चाले दिनमा 8-10 पटक दिशा गर्नु अथवा 8-10 दिनमा एकपटक गर्नु, त्यो पनि नर्मल नै हो। हेमुजीले डाक्टर नमस्ते, मेरो बाबु 5 महिनाको भयो, वेट 5.4, कस्तो हो, बर्थ वेट 2.5 थियो भनेर लेख्नु भएको छ। एकदम राम्रो वेट हो, चिन्ता नगर्नु होला। शोभाजी, डाक्टर साहब मेरो बेबी 8 केजी 200 थियो, 1 मन्थ सम्म पखाला लागेर 7 केजी भएको छ, पखाला सन्चो नै भएको छैन, एकपटक डाक्टर साहबलाई देखाउनु होला, किनभने यो भाइरल डायरिया अहिले नेपालभरि नै फैलिएको छ। यसको उपचार भनेकै स्तनपान गराइराख्ने र जीवनजल पानी पनि खुवाउने र 6 महिनाभन्दा माथिका बालबालिकाहरू छ भने अलिकति दही केरा खुवाउनुलाई त्यसले पनि फाइदा गर्छ। जमुनाजीले डाक्टर नमस्ते, मेरो बाबु 2 महिनाको भयो, 1 विक भयो, नोज ब्लक भएको, ड्रप हाल्ने नि पनि काम गरेन लेख्नु भएको रहेछ। एकपल्ट डक्टरलाई चेक गराउनु होला। डाक्टर म स्याङ्जादेखि, धन्यवाद छ। एल्सनजीले गड अफ चाइल्ड लेख्नु भएको रहेछ, धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। मालजीले सिजर छ मेरो बेबीलाई। मालजी त्यसो भए एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, उहाँहरूले केही जाँचहरू गराउनुहुन्छ, इइजी भन्ने दिमागको जाँच, सिटी स्क्यान अथवा एमआरआई भएको छैन भने त्यो पनि गराउनु होला। धन्यवाद। भूमिका बस्नेजीलाई पनि धन्यवाद। सुस्मिताजीले दिशा पातलो छ सर, के गर्ने होला भनेर लेख्नु भएको छ। नआत्तिनु होला, स्तनपान राम्रो गरिरहेको छ भने डराउनु पर्दैन, पिसाब पनि ठिक छ भने डराउनु पर्दैन। जमुनाजीले मेरो बेबी 2 महिनाको बेबी 1 विक भयो, नोज ब्लक भएको, ड्रप हालेको 3 दिन भयो, निको नै हुँदैन, बेलुका एकदम नोज बज्छ भने नाक बज्दैमा नाकबाट आवाज आउँदैन, नडराउला। यो धेरैजना आमाहरूले फेस गर्ने समस्या हो। सलाइन न्याजल ड्रप अथवा नुन पानी घोल एक एक थोपा राख्दा ठिक हुन्छ र कहिलेकाहीँ त्यो आवाज रातिको टाइममा आउँदैमा डराउनु पर्दैन। डाक्टर मेरो बाबु 13 महिनाको भयो, वाक वाक गर्छ, महिना भइसक्यो। भूमिका चाहिँ एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, अथवा हजुरहरू दाङ नजिकै हुनुहुन्छ भने म तुलसी बाल अस्पताल तुलसीपुर दाङमा कार्यरत छु, हजुरहरू त्यहाँ आएर मलाई भेट्न सक्नुहुनेछ। र धेरैजना अभिभावकज्यूहरूले मलाई सोधिरहनु भएको हुन्छ डाक्टर हजुर कहाँदेखि भनेर। म अहिले दाङ तुलसीपुरमा तुलसी बाल अस्पतालबाट बोल्दैछु र म हप्तामा एक दिन लमै पनि आउने गर्छु, तुलसी सेटेलाइट हस्पिटल लमैमा, त्यहाँ पनि हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। अनिताजीले डाक्टर 3 महिनाको बेबी सुतेको सुतै गर्छ, एकछिन उठेर खेलेर फेरि सुत्छ, नर्मल हो कि? नर्मली बच्चाहरू सुत्छन्, बच्चाहरू 18-20 घन्टा सुत्छ, सुत्दा ग्रोथ हर्मोन धेरै निक्लिन्छ र बच्चाको विकासमा त्यसले मद्दत पुर्याउँछ। त्यही भएर धेरै सुत्यो भए स्तनपान राम्रो गरिरहेको छ भने चिन्ता गर्नु पर्दैन। डाक्टर मेरो बाबु 14 महिना पुग्न लाग्यो तर हिँडेको छैन, कोही कोही बच्चा अलिकति ढिला हिँड्छन्, अन्य विकासका क्रमहरू ठिक छ भने चिन्ता गर्नु पर्दैन। जानकी डाक्टर मेरो 3 महिनाको नानीको कतिको माथि थामा रातो रातो भन्ने लेख्नु, एकपल्ट फोटो हेर्नुपर्छ हजुर, बच्चालाई हेर्नुपर्छ के कारणले हो। ल सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। डाक्टर नमस्ते, मेरो 7 महिना जन्मेको, उसको बर्थ वेट 1090 थियो, 6 महिनाको भयो, now 5.5 KG भन्ने लेख्नु, एकदम ठिक छ। रिनाजीलाई पनि नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते गरेँ। डाक्टर मेरो नानी 10 महिनाको हो बहिन, कब्जियत भएको छ। 10 महिनाको बच्चालाई कब्जियत भएको छ भने हरियो सागसब्जी, रेसादार खानेकुराहरू र पानी प्रशस्त मात्रामा दिनुहोला। धन्यवाद। मेरो बेबी 6 महिना कम्प्लिट भयो, 81 ज्वरो आएको अनि चिसो छिनछिनमा पिसाब गर्छ भने, यदि छिनछिनमा बच्चाले पिसाब गर्छ भने कतै पिसाबमा इन्फेक्सन त भएको छैन, एकपल्ट पिसाबको जाँच गराउनु होला। लक्ष्मणजीले मेरो छोरा 40 दिनको हुँदा युरिनमा इन्फेक्सन देखिएको थियो, अहिलेसम्म पनि पटक पटक इन्फेक्सन भइरहेको छ, डाक्टर साहबलाई देखाएर मेडिसिन खुवाउनु निको हुँदैन, एकपल्ट लिएर आउनुला लक्ष्मणजी, के समस्या, पिसाबको समस्या भने एकदम संवेदनशील हुन्छ, यदि बार बार त्यसरी पिसाबमा इन्फेक्सन हुने गर्छ भने हेर्नुपर्छ। डाक्टर साहब मेरो बेबी 8 महिना रनिङ हुनुभयो, बेबीलाई खाना खाँदा रुने, खानै नमान्ने अनि जन्मिँदा 3 केजी 575 ग्राम हुनुहुन्थ्यो, अहिले 8 केजी हुनुहुन्छ भन्ने लेख्नु आएको रहेछ। ठिकै छ त हजुर, ठिक छ, चिन्ता नगर्नु होला। डाक्टर साहब, डाक्टर अनि स्टुल आफ्टर 3-4 डेज गर्छ, फर्मुला मिल्क भर्खर छुटेको त्यही भएर हो कि हो डाक्टर?
पहिला मिक्स्ड फिडिङ थिए एक दुई दिन। ठिक छ त हजुर, ठिक छ, चिन्ता गर्नु पर्दैन। कविजीले काठमाडौँतिर आउनु न भनेर लेख्नु आएको रहेछ। म दाङमै छु हजुर, दाङ तुलसीपुरमा। मनिषाजीले डाक्टर साहब नमस्ते, मेरो बाबु 1 वर्ष पुग्यो, 7.5 केजी छ, खाना राम्रै खान्छ, एक्टिभ छ, खाना खाइरहेछ भने चिन्ता गर्नु पर्दैन। 2 मन्थ भयो बेबीको पसिना आउँछ धेरै भनेर लेख्नु भएको छ। नर्मली बढ्ने बच्चाहरूको पसिना आउँछ, पसिना आउँदैमा डराउनु पर्दैन। नमस्कार डाक्टर साहब, मेरो बेबीको वेट नै बढ्दैन भनेर पर्मिलाजीले लेख्नु भएको रहेछ। यो धेरै आमाहरूलाई मेरो बच्चाको तौलको बारेमा एउटा जिज्ञासा हुन्छ, मनमा चिन्ता हुन्छ। नर्मली बच्चाहरू जति हुन्छ जन्मिँदा त्यसको डबल 3 देखि 5 महिनामा र 3 गुणा बच्चाहरू 1 वर्ष भएपछि हुन्छ, त्यही भएर चिन्ता नगर्नुलाई। र सबैजना अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले बढ्नुको बारेमा हजुरहरूसँग छोटो समयको लागि लाइभमा आएर जिज्ञासा, अस्ति एकजना बाबु आउनुभएको थियो, उहाँलाई शरीरमा 30% बर्न थियो र उहाँलाई देखेर मलाई हजुरहरूसँग पनि कति बेला यो सेयर गरौँ जस्तो लागिरहेको थियो र मैले यो कार्यक्रमको सुरुमै बर्नको बारेमा छोटो जानकारीहरू दिएको छु। हजुरहरू अन्तिममा यदि जोडिनु भएको छ, हेर्नु भएको छैन भने सुरुदेखि यो भिडियो यो हेर्नुहोला र हजुरहरूले जति सक्यो यो कार्यक्रमलाई सेयर गरिदिनु। हजुरले जति सेयर गर्यो त्यति दूर दराजमा भएको आमा बुवा, हजुरबुवा हजुरआमाहरूले यो कार्यक्रमको फाइदा उठाउन सक्नुहुन्छ। र हजुरहरूलाई मनमा लागेको जिज्ञासा यसमै हजुरहरूलाई छोडिदिनु होला। म अफलाइन भए पनि म खाली भएको बेला मलाई समय अनुकूल मिल्यो भने फेरि पनि हजुरहरूसँग यसरी लाइभमा आएर हजुरहरूको जिज्ञासा मेटाउन कोसिस गर्नेछु। धन्यवाद, नमस्ते। म डाक्टर किसोर खत्री, बालरोग विशेषज्ञ।